जन्म लिँदा जस्तो आयो मर्दा जाने त्यस्तै, मेरो भन्ने कोही बाँच्दैनन् धनी भए नि जस्तै, मेरो भन्ने कोही बाँच्दैनन् धनी भए नि जस्तै। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
नमस्कार, जय मानव सेवा। हस्, धेरै धेरै धन्यवाद। सदा झैँ आज पनि बेलुकाको भोजन सेवाको समय भइसकेको छ र आज मिति 2081 साल भदौ महिनाको 10 गतेको दिन, जसको कोही छैन, जसको केही छैन, जो खाना नाना र छानाको अभावले सडक पेटी अनि सार्वजनिक स्थलहरूमा बस्नको लागि बाध्य विवश हुनुहुन्छ, उहाँहरूको लागि एउटा लौरो स्वरूप सहारा बन्दै आइरहेको यस मानव सेवा आश्रमको प्राङ्गणमा आज विशेष गरी सामाखुसी काठमाडौँ स्थित रहेको नेपाल युवा क्लबद्वारा हामी मानव सेवा आश्रमका गरिमा लक्ष्मीनारायण तथा बालगोपालज्यूहरूको लागि भनेर बेलुकाको भोजन सेवा सहजीकरण गर्न उपस्थित हुनुहुन्छ। उपस्थित सम्पूर्ण व्यक्तिज्यूहरूलाई आमा बुवाको जोरदारको तालीबाट स्वागत अनि सम्मान गर्न चाहन्छु। स्वागतकै क्रममा नेपाल युवा क्लबका अध्यक्षज्यू हुनुहुन्छ आदरणीय सुमन बरामज्यूलाई स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिवज्यू हुनुहुन्छ आदरणीय प्रताप थापाज्यूलाई स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ ध्रुव अधिकारीज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष किरण बुढाथोकीज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपसचिव हुनुहुन्छ राम अधिकारीज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य हुनुहुन्छ अमित ठाकुरेज्यूलाई स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार हुनुहुन्छ राज सुवेदीज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुजन अधिकारीज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जेम्स मगरज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार हुनुहुन्छ युनिक मगरज्यूलाई स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राम अधिकारीज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोमन मगरज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुमन रूपाङ्गेज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दीपक मगरज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रामकृष्ण श्रेष्ठज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गौतम राईज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनिल खम्बुज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेजन छेत्रीज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विकास तामाङज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिलन लामाज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजन गोलेज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मधु रावतज्यूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु र उपस्थित सम्पूर्ण व्यक्तिज्यूहरूलाई चन्दनको टिकाबाट स्वागत अनि सम्मान गरिदिन हुन म आदरणीय जमुना मिसलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले जोरदारले ताली बजाइदिनु हुनेछ। अगाडि पानसमा रहेको दीप प्रज्वलन गरिदिनु हुन म सम्पूर्ण परिवारलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजना यथास्थानबाट उठिदिनु हुनेछ। हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण परिवारलाई। र अब हामी सामूहिक रूपमा प्रार्थना गर्नेछौँ। सबैजनाले दुई हातलाई जोडिदिनु हुनेछ, आँखालाई कोमल रूपमा बन्द गर्नुहुनेछ र शिरलाई हल्का निहुराउनुहुनेछ। प्रार्थनाका समयमा सबैजना शान्त रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो प्रार्थना कुनै जाति विशेष, धर्म विशेष र सम्प्रदाय विशेष प्रार्थना भने बिल्कुलै होइन। हजुरहरूलाई जुनसुकै ईश्वरीय शक्तिमाथि आस्था अनि विश्वास छ, उनै ईश्वरीय शक्तिलाई सम्झिँदै यस प्रार्थनामा सरिक हुन सक्नुहुनेछ। यदि कुनै ईश्वरीय शक्तिमाथि आस्था अनि विश्वास छैन भने आफूलाई यस धरतीमा ल्याउनको लागि माध्यम बन्नुहुने आफ्नो मातापितालाई सम्झिँदै यस प्रार्थनामा सरिक हुन सक्नुहुनेछ। भनिन्छ, गीतभन्दा शक्तिशाली भजन हुने गर्दछ, भजनभन्दा पनि शक्तिशाली मन्त्र हुने गर्दछ र मन्त्रभन्दा पनि शक्तिशाली हुने गर्दछ प्रार्थना। त्यसैले आउँ सामूहिक रूपमा प्रार्थना गरौँ। हे ईश्वर, हे परम शक्ति, हे परमात्मा, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घट बासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहनताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छ्याएर निस्वार्थतामा रम्न सकौँ, आफूभित्र भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी यो जीवनलाई सर्वोत्कृष्टतातर्फ बदल्न सकौँ। यो सृष्टि हामी सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मीय गुणहरू विकसित गर्न सकौँ र नेपाल युवा क्लबको अझै धेरै उन्नति होस्, अझै धेरै प्रगति होस्।
सम्पूर्ण आमा बुवाहरूमा मेरो नमस्कार। हाम्रो यो क्लबले चाहिँ आज यस मानव सेवा आश्रममा बेलुकाको भोजन गराउन गइरहेको हुनाले सबै मेरो एनआइसी फ्यामिलीलाई मुरीमुरी धन्यवाद। सरसहयोग गर्नुभएको मेरो एनआइसी फ्यामिली र जति पनि साथीहरूले नेपालमा रहेर र विदेशमा हुने साथीभाइहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलिका दिनमा पनि आज यसरी जस्तै भोलिका दिनमा पनि हामीले मानव सेवा आश्रममा सहयोग गर्न पाऊँ भन्ने आशा राख्दछु। हस्त धन्यवाद।
धन्यवाद छ सञ्चालिकाज्यूलाई। आज हाम्रो यो नेपाल युथ क्लबबाट चाहिँ यो सम्पूर्ण देश विदेश यहाँ नेपालमा रहेर यहाँ हामी जति पनि होल टिम आएको छौँ, यो हामी म एउटाले, अध्यक्षज्यूले, सचिवज्यूले गरेर होइन, होल टिम, हामी होल टिमले चाहिँ यसको व्यवस्थापनलाई यो क्लब 79 सालमा स्थापना भएको हो र हामीले पहिलो कार्यक्रम चाहिँ हामीले यो मानव आश्रम सेवाबाट हामीले सुरु गरेका छौँ। यसलाई सहजै रूपमा स्वीकार दिनुहुन हार्दिक अनुरोध गर्दछु र मेरो व्यक्तिगत तर्फबाट पनि नमस्कार गर्न चाहन्छु। सबैजनाले नमस्कार गरेर सम्मान गरिदिनु होला। आज हामी यस मानव सेवा आश्रममा पाइलो टेक्न पाउनु नै हाम्रो नेपाल युथ क्लबका सब सम्पूर्ण परिवारहरूमा गर्व छ, सम्मान छ। हामीले आज म पनि एउटा बाबा आमा नभएको, म पनि एउटा टुरो छोरा हो। मैले पनि सङ्घर्षका दिनमा, हिजोको दिनमा, पर्ने दिनमा, गर्नुपर्ने ठाउँमा आफूले सक्ने सहयोग हामीले गर्नुपर्ने ठाउँमा, क्लबले गर्नुपर्ने ठाउँमा, हरेक ठाउँमा हामी पछाडि हट्ने छैनौँ, गर्नेछौँ। र आज हामीले यो सानो एउटा हाम्रो नेपाल युथ क्लबबाट चाहिँ हामीले भोजन खुवाउने कार्यक्रममा चाहिँ हामी एउटा क्लबको युनिट, हामी एउटा सानो मिटिङ बसेर हामीले क्लब चाहिँ अब मानव सेवा आश्रमबाट चाहिँ हामीले क्लबको विधालाई कानुनी रूपमा अगाडि बढाउने छौँ भनेर एउटा सानो सल्लाह मिटिङ पारित गरेर आज हामी मानव सेवा आश्रमसम्म पाइलो टेक्न पाएका छौँ। एकदमै गर्व लागेको छ र भोलिका दिनमा पनि परेको ठाउँमा हाम्रो नेपाल युवा क्लबले गर्नुपर्ने ठाउँमा, उभिनुपर्ने ठाउँमा भोलि मानव सेवा आश्रमलाई परेको खण्डमा हामी जतिखेर पनि जहाँ जता रहेर पनि देश विदेश जहाँ हुन्छ जसरी हुन्छ हात गुहार जे गर्नुपर्छ नेपाल युथ क्लबले गर्नेछ भन्दै दुई वचन मेरो यहीँ अन्त्य गराउन चाहन्छु। Thank you so much.
नमस्कार सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो एनवाइसी क्लबको परिवारको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार भन्न चाहे। आज हामीले तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बिच चाहिँ हामीले आज सानो एउटा प्रोग्राम र हाम्रो यो एनवाइसी क्लबको चाहिँ पूर्णता दिनको लागि हामीले चाहिँ यो आज भोजनको कार्यक्रम राखेका छौँ। यो भोजनको कार्यक्रम राख्दै गर्दाखेरि तपाईँ हामी बिच म एक्लै र एनवाइसी एक्लैले पनि सहयोग गरेको छैन। विदेशमा विभिन्न देशमा जापान, क्रोएसिया लगायत देशहरूबाट र इन्डियाबाट पनि जम्मू कश्मीरमा बसिरहनुभएका सैनिक, फ्रान्सबाट विभिन्न मुलुकहरूबाट हामी युवाहरूले गर्न लागेको एउटा कार्यक्रमलाई साथ र सहयोगको लागि चाहिँ उहाँहरूले विभिन्न देशबाट कोरिया, जापान, अस्ट्रेलिया, युके लगायत देशहरूबाट चाहिँ थोरै भने पनि सहयोग गरेर हामीले गर्न लागेको कार्यक्रमलाई चाहिँ उहाँहरूले हौसला प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि म यसै स्टेजबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि उहाँहरूको विदेशबाट लगायत यहाँ विभिन्न पेसा व्यवसायमा जोडिनु भएको साथीहरूले यसरी नै हामीलाई सहयोग गर्नुहुनेछ र तपाईँहरूमाझ दुःखद घडीमा हाम्रो साथ सहयोग यसरी नै रहिरहनेछ भन्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। यो एनवाइसी टिम भर्खरै हामी नयाँ नयाँ फेसमै छौँ, सम्पूर्ण साथीहरू जोडिनु भएको छ। यो फेसमा चाहिँ आज हामीले हजुरहरूको माझ सानो भोजन कार्यक्रम राखेर चाहिँ हामीले यो एनवाइसी क्लबलाई पूर्णता दिने कार्यक्रम रहेको हुँदाखेरि हजुरहरूको साथ सहयोग आशीर्वाद सम्पूर्णको रहनेछ भन्ने पनि हामीले आशा राखेका छौँ र आगामी दिनहरूमा यसरी नै हजुरहरूमाझ विभिन्न प्रोग्रामहरू लिएर विभिन्न कार्यक्रमहरू लिएर यसरी नै उपस्थित भइरहन पाऊँ भन्ने आशा राख्दछु। फेरि पनि देश तथा विदेशमा रहेर पेसा व्यवसाय विभिन्न पेसाबाट चाहिँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई यसै स्टेज मार्फत र व्यक्तिगत तर्फबाट र सिङ्गो एनवाइसी परिवारको तर्फबाट फेरि पनि उहाँहरूलाई यसै स्टेजबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
यहाँ चाहिँ परिवारले छोराछोरीले नपालेको भन्दा पनि विशेष गरेर सडकबाट उठाएको मान्छे हो है।
होइन, सडकबाट सडक सडकमै भएको।
जय मानव सेवा, जय श्री राधे राधे। सबै तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई स्वागत गर्न चाहन्छु। म Sharmila Shrestha, singer Sharmila Shrestha फेसबुक page, in house creation Facebook page, Sharmila Shrestha YouTube channel लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा मानव सेवा आश्रममा हामी आइपुगेका छौँ। मानव सेवा आश्रममा भोजन सेवा लिएर आज निकै राम्रो नेपालको जुझारु युवा टिम आइपुग्नु भएको छ। नेपाल युवा क्लब NYC, यो चाहिँ सामाखुसी काठमाडौँमा छ। 2079 सालमा स्थापना भएको यो क्लबमा अहिलेसम्ममा 55 जना हाम्रो एकदमै जुझारु युवा शक्तिहरू जम्मा भइसक्नु भएको छ। देशभरिबाटका युवाहरूलाई समेट्ने उहाँहरूको योजना रहेको छ। 79 सालमा सुरुवात भए पनि आज पहिलो पटक उहाँहरूले भोजन सेवाबाट कार्यक्रम सुरुवात गर्नुभएको छ। आज भने उहाँहरू 25 जनाको टिम मात्र यहाँ आइपुग्नु भएको छ। आज सुमन बरामको अध्यक्षता सँगसँगै उहाँकै संयोजकत्वमा यहाँ सिङ्गो टिम आइपुगेको छ र मलाई यहाँसम्म निमन्त्रणा गर्ने समाजसेवी व्यक्तित्व, यसै गरी रोयल जडीबुटी ब्यान्क्वेटका सञ्चालक मेरो प्यारो भाइ राज सुवेदीलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी यतिखेर नेपाल युथ क्लब NYC ग्रुपमा रहिरहेका छौँ। यो ग्रुप चाहिँ 55 जनाको ग्रुप छ। आज भने मानव सेवा आश्रम रानीवनमा उपस्थित भएका छौँ। आज भने म यो सुरुवातको समयमा मानव सेवामा आउनुहुने, मानव सेवामा भोजन सेवा गराउनुहुने यसै नेपाल युथ क्लबका अध्यक्ष हुनुहुन्छ सुमन बरामसँग कुराकानी गर्छु। सुमन भाइलाई स्वागत गर्न चाहे।
नमस्कार दिदी है, नमस्कार सम्पूर्ण हाम्रो शर्मिला दिदीको युट्युब च्यानललाई पनि धन्यवाद भन्न चाहन्छु। र यस हामीले चाहिँ अब NYC क्लबले आज मानव सेवा आश्रममा चाहिँ हाम्रो एउटा सानो हामीले सहयोग र एउटा भोजन गर्न पाउँदा हामीलाई हाम्रो क्लब एउटा सिङ्गो हाम्रो एउटा क्लब एउटा खुसी छ। NYC क्लबको हाम्रा पुराना साथी संस्थापकहरूले पनि विदेशी भूमिमा आफ्नो रगत र पसिना बेचेर हामीलाई सकेको सहयोग गर्नुभएको छ। त्यसमा हामी एकदम आभारी छौँ, खुसी पनि छौँ। र यसै गर्दा क्लबमै जोडिन सहयोग गर्नको लागि क्लबमै जोडिनुपर्छ भन्ने छैन है। अब हामी जति पनि साथीहरू जोडेर पनि हामीले क्लबभन्दा बाहिरबाट पनि हामीले सरसहयोग गर्न सकिन्छ। र भोलिको दिनमा चाहिँ हामीले एउटा NYC क्लबबाट अन्य एउटा सामाजिक सेवाहरूमा पनि हामी अगाडि बढ्नेछौँ। हामी युवाहरू अहिले हामी एउटा NYC club भनेको हाम्रो सुरुवाती क्लब हो। अहिले सुरुवात हामीले यहाँ मानव सेवाबाट सुरु गर्दैछौँ र भोलिको दिनमा हामी ठुला ठुला ठाउँहरूमा पनि सहयोग गर्न जानेछौँ। अब भोलिको दिनमा हाम्रो क्लबबाट चाहिँ हामीले बाढी पीडित, भोलि कुनै ठाउँमा दुर्घटना घटेको बाढी पीडित अथवा दुर्घटनाहरू घटेको ठाउँमा हामीले सहयोग गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ, उभिनेछौँ, त्यो ठाउँमा हामी भोलिन्टियर भएर उभिनेछौँ। र यसै विषयमा अब कुनै ठाउँमा रक्तदानहरू कमी भएको ठाउँमा चाहिँ हाम्रो क्लबबाट हामीले सकेको हामीले रक्तदान सेवा पनि गर्नेछौँ है भोलिको दिनमा। अब यति भन्दै अब मैले चाहिँ एनआइसी क्लबको अध्यक्ष भएको नाताले म यति भन्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ कृष्ण बुढाथोकी। म चाहिँ यो एनआइसी युवा क्लबको सदस्य छु।
नमस्ते, म राज सुवेदी, घर सिन्धुपाल्चोक, हाल बसाइ कोटेश्वर। म यस एनआइसी क्लबको चाहिँ म सल्लाहकारको भूमिकामा रहेर काम गरिरहेको छु। हस्त, नमस्ते।
नमस्ते, म चाहिँ सुमन थापा, रामेछाप जिल्लाबाट। म चाहिँ यहाँ आएर आज आश्रममा आएर खाना खुवाउँदाखेरि एकदम खुसी छु। फेरि पनि आउनेछु। धन्यवाद।
नमस्ते, म दीपक मगर, अहिले हाल काठमाडौँ। र हाम्रो यो एनआइसी फ्यामिलीभित्र हाम्रो सम्पूर्ण साथीभाइहरूले सहयोग गर्नुभयो, यसमा हामी धेरै खुसी छौँ र हामी आगामी दिनहरू पनि यस्तै गरेर सहयोग गर्न पाऊँ भन्ने पूर्ण आशा राखेको छु। र हामी कोही पनि साथीहरूले छ नि बर्गर हाउस गएर बर्थडे मनाउँछ, केक काट दुनियाँ गर्छौँ, त्योतिर गएर दुनियाँ ऐयात खर्च नगरिकन हामी चाहिँ यस्तै गरेर हाम्रा वृद्ध बा आमाहरू हुनुहुन्छ, उहाँहरू जस्तै अब हातखुट्टा नचल्ने हरेक किसिमका बुढाबुढी बा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई आएर एक छाक भए पनि हजुरहरूले आफ्नो हातबाट केही खानाहरू भोजनहरू गराइदिनु हुन म मेरो तर्फबाट एकदम अनुरोध गर्दछु।
म रिजन छेत्री, सामाजिक अभियन्ता, काभ्रे जिल्ला रोसी गाउँपालिका 5बाट। म आज चाहिँ साथीहरूको यो एनआइसी टिममा साथीहरूले जजेस गर्नुभयो, साथीहरूले एउटा सन्देश दिनुभयो, यहाँहरूले एउटा गर्नुपर्छ है भनेर हाम्रो सुमनजी अध्यक्ष हुनुहुन्छ, उहाँले मलाई एउटा हौसला प्रदान गर्नुभए पछाडि आज म उपस्थित हुन पाएको छु। आज मलाई भाग्यशाली लागेको छ यो वृद्धाश्रममा यत्रो मानव सेवामा। हामी पनि मानव हौँ, तर आज आमा बाउहरू हेर्नुहोस् त, यस्तो अवस्थामा हामी मानव होइन, हामी दानव हौँ जस्तो नि मलाई लाग्छ। हामी जस्तै छोराछोरीले गर्दाखेरि आज लाखौँ, हेर्नुहोस् त आमा बाउहरूको अवस्था जज गरिसकेका छौँ, तर त्यसले गर्दा पनि आज हामीलाई यति दुःख लागेको छ कि यो आगामी दिनहरूमा हामी यो एनआइसी टिम एउटा टिम अगाडि बढ्नुपर्ने छ र सम्पूर्ण देश विदेशमा छरिने दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीले पनि यहाँ केही सपोर्ट, केही सहयोग गर्नुभएको छ, त्यो मलाई जानकारी नै छ मबाट भए पनि। तर सम्पूर्णलाई भोलिका दिनमा आउने क्रममा सबैजना हामी एकजुट भएर एनआइसी टिमलाई नै अगाडि बढाउँदै हामीले के गर्नुपर्ने छ। र म के भन्न चाहन्छु भने यो मानव सेवा हो। मानव सेवामा आज हामी आएका छौँ। मानव सेवामा आइसके पछाडि एउटा हामीले मानवले गर्ने एउटा यो हाम्रो सानो एउटा एनआइसी टिमको कर्तव्य मात्र हो। आगामी दिनहरू हामी छोराहरू हौँ, हामी छोराले हामीले नै के गर्नुपर्छ। अब यो दानव व्यवहार हामीले गर्नु हुँदैन। भोलिका दिनमा निस्किन सक्छन् हाम्रै आमा बाउ, हामीले यसै गरी यो आश्रममा ल्याउन सक्छौँ, त्यसको अन्त्य हामीले गर्नुपर्छ। र सम्पूर्ण जति पनि यहाँ हाम्रो एनआइसी टिम छ, यो टिमलाई हामीले एकदमै अगाडि बढाएर यो टिमलाई हामीले एकदमै सक्रिय बनाएर हामीले यस्तो धेरै कामहरू गर्नुपर्ने छ र गर्छौँ पनि हामी। यही टिमलाई म के भन्न चाहन्छु भने आज हाम्रो यो सुरुवात, आज हाम्रो कृष्ण अष्टमीको दिन एउटा भगवान स्वरूप एउटा कृष्णले एउटा जन्म पाएको दिनै आज हाम्रो जन्माष्टमी मनाउँदै हामी अगाडि बढेका छौँ। यसै गरी हामी अगाडि बढ्न पनि पाऊँ, हामीलाई कृष्णले पनि हेर्न सक्छन् र हामीलाई यहाँ जति पनि आमा बाउ हुनुहुन्छ आज हामीले सानो सहयोग गर्न सकेको सहयोग गरेका छौँ। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रो एनआइसी टिम जति पनि हुनुहुन्छ तपाईँहरू सहयोगी मनहरूले दिनुभएको छ, सहयोगी देश विदेशबाट छरिने जताबाट सपोर्ट गरिरहनु भएको छ, यहाँलाई त म हृदय मनदेखि नै धन्यवाद व्यक्त गर्दछु। सर्वप्रथम त यहाँलाई म भन्न चाहन्छु कि आज हामी सबैजना यसरी सहभागिता भयौँ। हाम्रो म्यामहरूले हामीलाई एकदमै सपोर्ट गरिरहनु भएको छ, यहाँ वृद्ध आश्रममै पनि हाम्रो टोलीहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। म एउटा एनआइसी टिममा भर्खर भर्खरै सुरुवात जोइनमा मात्र छु, मलाई वास्तविक कारणहरू कतिपय कुराहरू मलाई केही पनि थाहा छैन एनआइसी टिमको, तर आज म एनआइसी टिममा बस्नुपर्छ र पस्छु भनेर म अगाडि बढिसकेको छु। यो सम्पूर्ण जति पनि हुनुहुन्छ एनआइसी टिमलाई नै धन्यवाद व्यक्त गर्दछु। आजको भोजन कस्तो भयो के भयो भन्दा पनि हामीले गर्न सकेको हामीले गरेका छौँ र सम्पूर्ण देश विदेशमा छरिने जति पनि सपोर्ट गर्नुहुने सम्पूर्णलाई पनि धन्यवाद व्यक्त गर्दछु। नमस्कार, यति नै भन्न चाहे।
मेरो नाम चाहिँ युनिक मगर, घर चाहिँ धादिङ। खास अहिले हाम्रो युवा क्लबको चाहिँ राम्रो काम गर्ने भन्ने सोचमा चाहिँ हाम्रो सबै साथीभाइहरू मिलेर आश्रममा आएर अब सबै साथीभाइहरूले सक्दो सहयोग गरेर यो बुढाबुढी आमालाई हामीले क्लबमा खर्च गर्नुभन्दा, के अरे चाहिँ देउरिसा जानुभन्दा होइन, जानुभन्दा बरु बुढाबुढी आश्रममा चाहिँ गरेर सहयोग गरौँ न भनेर चाहिँ हामी अघि बढेका छौँ। यसरी नै चाहिँ सहयोग गरेर होस्, साथीहरू सपोर्ट गरोस्, म त्यही भन्न चाहन्छु। हस्त नमस्ते है।
हजुर, सम्पूर्णमा नमस्कार। मेरो व्यक्तिगत तर्फबाट र एनआइसी फ्यामिलीको तर्फबाट आज यस हामीले मानव आश्रममा चाहिँ हामीले एनआइसीको चाहिँ यो भोजन कार्यक्रम गरेर चाहिँ हाम्रो यो क्लबलाई चाहिँ निरन्तरता र पूर्णता दिएका छौँ। यसरी नै हामी बिच साथ सहयोग गर्नुहुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
आज कृष्ण अष्टमीको दिन पारेर हामीले आफूले सकेको र सहयोगहरू त हामीले यहाँ गरेका छौँ। आउने दिनहरूमा यसरी नै सहयोगहरू हामीले गरिरहन पाऊँ भन्ने पनि हामीले आशा राखेका छौँ, गर्न सक्छौँ भन्ने आशा राखेका छौँ। र देश तथा विदेशमा रहेर पनि साथीहरूले अझै हाम्रो हौसला र सहयोग गर्नुहुनेछ भन्ने पनि विदेशमा तथा सम्पूर्ण साथीहरूलाई चाहिँ व्यवसायमा जोडिनु भएको साथीहरूपट्टि चाहिँ हामी अझै पनि आशावादी छौँ र उहाँहरूबाट हामीले लिएका रकमहरू हामीले दुरुपयोग गर्ने छैनौँ। हामीले यस्तै कार्यक्रमहरू गरेर चाहिँ हामीले उहाँहरूको एक एक पसिनाको थोपाहरू चाहिँ हामीले देखाउनेछौँ र यसरी सामाजिक कार्यहरूमा निरन्तर लागिरहन पाऊँ भन्दै उहाँहरूलाई फेरि पनि व्यक्तिगत तर्फबाट र एनओसी परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी हामीलाई मिडियाबाट साथ सपोर्ट गर्नुभएको दिदीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
यसरी नै हजुरहरूको साथ सहयोग सदैव रहनेछ भन्ने पनि मैले आशा राखेका छौँ सम्पूर्ण एनआइसी परिवारबाट।
हस्, धन्यवाद।
हस्, नमस्ते यहाँहरूलाई सबैलाई है। हाम्रो चाहिँ एनआइसी टिमबाट चाहिँ आज हामी यहाँ मानव सेवा आश्रममा चाहिँ आज सहयोग गर्न आएको छौँ हामी। यहाँहरू सबैजना जसले हेर्दै हुनुहुन्छ उहाँ हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ होइन। हाम्रो अध्यक्ष हुनुहुन्छ सुमन बराम, उहाँसँग कन्ट्याक्टमा आएर हजुरहरूले सबैले सक्दो आफूले सक्ने सहयोग, भोको बस्नुहुने दुःख पाउनेहरूलाई उद्धार गर्नको लागि हाम्रो एनआइसी क्लब हरेक चिजमा सल्भ गर्दै आउने अपेक्षा राखेर हामीले एउटा क्लब खोलेको छौँ। हजुरहरू सबैले सहयोग गरिदिनु होला।
नमस्ते सबैजनामा धन्यवाद छ जति पनि देश विदेशमा रहनुहुने मेरो प्यारा सोल्टीहरू। अब त्यस्तो व्यस्तताको कारणले पनि हजुरले जे सहयोग गरिदिनु भएको छ, एकदम क्लबको तर्फबाट मेरो तर्फबाट धेरै धेरै धन्यवाद। सोल्टीहरूले चाहेको एकदम पुगोस् त्यही नै भन्न चाहन्छु। मेरो नाम प्रताप थापा, म यस क्लबको सचिव। अहिले सुरुवात फेज छ, त्यही पनि हाम्रो केटाहरूको माहौल एकदम बढिरहेको छ, त्यसमा खुसी लाग्छ। जस धन्यवाद यत्तिकै हुँदै जाओस्, आगामी दिनहरूमा नि अगाडि बढाउँदै जानेछौँ र गर्नेछौँ पनि। धन्यवाद, नमस्ते।
नमस्ते, म चाहिँ साधन गोले लामा, ललितपुर जिल्ला गिम्दी गाविस वार्ड नम्बर बागमती गाउँपालिका वार्ड नम्बर 7 गिम्दी घर चाहिँ। अहिले हामी चाहिँ एनआइसी क्लबमा आबद्ध छौँ। हामी साथीभाइ सबै मिलेर मानव सेवा आश्रममा आएर हामी धेरै खुसी छौँ। एनआइसी क्लबको युवाहरू चाहिँ हामीले एउटा मानवको लागि चाहिँ हामी यहाँ फर्स्टमै हामीले स्टार्टिङ हो, त्यही भएर हामीले यो एनआइसी युवा क्लबको चाहिँ अहिले स्टार्टिङ हो। यही भएर अब जस्तो परिस्थितिमा पनि हाम्रो यस्तो अब दुःख पर्दाखेरि चाहिँ हामी जस्तै यस्तो मानवहरूलाई चाहिँ हामी सहयोग गर्छौँ भन्ने चाहन्छु। हस्त नमस्ते।
नमस्ते, मेरो नाम सुजन अधिकारी, मेरो घर चाहिँ लमजुङ सुन्दर बजार नगरपालिका वडा नम्बर 5, हाल बसोबास काठमाडौँ सामाखुसीमा छ। म यस एनवाइसी क्लबको सल्लाहकारको रूपमा आबद्ध छु। अनि हाम्रो देश विदेशमा जति पनि रहनुहुने साथीभाइहरू, दाजुभाइहरू सबैले सहयोग गरिदिनुकोमा धेरै धेरै धन्यवाद। साथै यस संस्थालाई भोलिका दिन पनि सहयोग गर्न हुन म अनुरोध गर्दछु। हामी यस एनवाइसी क्लबबाट बाढी पीडितहरू जुन कोही आश्रममा खाना नपाएको, कोही टुरा त्यस्तो हुनुहुन्छ भने हाम्रो एनवाइसी क्लबलाई सम्पर्क गर्नुहोला। हामी जति बेला पनि हामी सहयोग गर्न तयार छौँ।
धेरै धेरै धन्यवाद छ। यतिखेर हामीले सबैजनासँग आफ्नो परिचय लियौँ। यतिखेर हामीले मानवताको परिचय दिइरहेका छौँ। यहाँ सुमन बरामको एउटा अध्यक्षतामा हो, तर तपाईँहरूले नसोच्नुहोस् कि यो सुमनको संस्था रहेछ, यो राजको संस्था रहेछ, यो बलरामको संस्था रहेछ, यो सन्तोषको संस्था रहेछ, त्यस्तो होइन। यो भनेको चाहिँ सम्पूर्ण नेपालीको संस्था हो, नेपाल युथ क्लब। साँच्चै यो नेपाल युथ क्लब यहाँ देखिरहनु भएको छ, एनवाइसी ग्रुप केटिएम भनेर उहाँहरूले टक्क रेडी गर्नुभएको छ। यो चाहिँ अब जनताहरू तयार भयो है सहयोग गर्नुको लागि भन्ने एउटा चाहिँ सन्देश हो। पक्कै पनि हाम्रो नेपाली युवाहरू अहिले विदेशमा पलायन भइसक्नुभयो, धेरै दाजुभाइ दिदीबहिनीहरू हामी देख्दैनौँ। यस्ता युवाहरूलाई हामीले कहाँ देख्छौँ भने एयरपोर्टमा झोला बोकेर जाँदै गरेको देख्छौँ। तर उहाँहरू चाहिँ नेपालमै बिजनेस गरेर, केही गरेर, काम गरेर, कामबाट आएको पैसाबाट थोरै केही केही चाहिँ सहयोग गरौँ भनेर लाग्नु भएको छ। यस्तो युवालाई नेपालमै टिकाउने जिम्मा नेपाल सरकार लगायत सबैको हो, किनभने नेपालमा समय राम्रो हुँदै गयो भने यस्ता युवाहरूले नेपालको ढिस्को फोरेर छ नि रोड बनाइदिन्छ। किनभने यही युवाहरू, युवा शक्तिले गर्दाखेरि हो हामी देशमा अगाडि बढ्ने। यो युवा शक्तिलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई छ। 2079 सालमा उहाँहरूले सुरुवात गर्नुभएको यो संस्थामा पहिलोचोटि मानव सेवा आश्रम रानी बनमा आएर उहाँहरूले भोजन सेवा गराउनु भयो 248 जनालाई। यो सानो कुरा होइन।
मान्छेले घरमा भएको आमा बुवालाई एक छाक खुवाउन गाह्रो मानेर घरबाट निकालिदिएको अवस्था छ। त्यस्तै परिस्थितिहरू झेलेर हाम्रो बुवा आमाहरू मानव सेवा आश्रमसम्म र वृद्धाश्रमसम्म, बाल आश्रमसम्म पुग्नु भएको हो। यहाँ 3 महिनाको बच्चा छ भन्ने कुरा सुन्दा हाम्रो दाजुभाइहरू कति भावुक हुनुभयो। यहाँ 95 वर्षको बुवा आमा हुनुहुन्छ भन्दा कति भावुक हुनुभयो। साँच्चै हाम्रो बुवा आमाहरू, हाम्रो दाजुभाइहरूलाई संरक्षण गर्नको लागि, बचाउनको लागि उहाँहरू लाग्नु भएको छ। उहाँहरूले बाढी पहिरो, भूकम्प, दुर्घटना लगायत बालबालिकाको स्वास्थ्य, शिक्षा, आमा बुवाको स्वास्थ्य, शिक्षा, खाना, नाना र छाना सबैले पाउनुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ। होला कतिपयको अवस्था आफैमा कमजोर होला, भोलि काम गर्दै जाँदा राम्रो हुनसक्छ। कतिको अवस्था अहिले धेरै राम्रो होला, भोलि नराम्रो पनि हुनसक्छ। तर यसरी क्लबमा बसिसकेपछि भोलि एकले अर्कालाई सपोर्ट गर्ने पनि संस्था बन्छ। किनभने भोलि सबैको दिन सधैँ राम्रो हुन्छ भन्ने हुँदैन। भोलि यही टिममा पनि केही पर्न सक्छ नि, त्यस्तो बेलामा पनि यो टिम चाहिँ यस्तो पहरेदार होस् कि भोलि कोही छैन भनेर कोही रुन नपरोस्, म यही भन्न चाहन्छु। र सबै सबै टिमलाई एकचोटि एकदम जोरदार तालीले आफूले आफूलाई सम्मान गरौँ। र आफूले आफूलाई जब सम्मान गर्छ नि, संसार बदल्नु छ भने सुरुवात आफूबाट गर्नुपर्छ। र तपाईँहरू आफूले सुरुवात गर्नुभएको छ, तपाईँ एक होइन अब एक ढिक्का भइसक्नु भएको छ। एउटा सिन्कालाई के गर्छ मान्छेले, भाँचिदिन्छ, तर सिन्का सिन्का भाँचेर मुठा पारेपछि कसैले भाँच्न सक्दैन। यो युथ क्लब त्यस्तै होस्, भोलि यो युथ क्लब तितरबितर भयो भन्ने सुन्न नपरोस्। प्रत्येक कार्यक्रममा म पनि सँगसँगै जोडिन पाऊँ तपाईँहरूले गरेका कामहरूमा, यो पनि म भन्न चाहन्छु। र एकचोटि सबैले जय जयकार गरौँ, नेपाल युथ क्लब कि, नेपाल युथ क्लब कि, एनवाइसी क्लब कि, एनवाइसी क्लब कि, सम्पूर्ण युवा शक्ति कि। यो युवा शक्तिलाई कहिले पनि विदेश जाउँ जाउँ नलागोस् परमेश्वरी, म यही भन्न चाहन्छु है मेरो तर्फबाट। र मानव सेवा आश्रममा आएर हामीले एउटा यस्तो कार्यक्रम गर्न पायौँ, भोजन सेवा गराउन पायौँ। आज आमाहरू खुसी भएको देख्दा, बुवाहरू खुसी भएर अघि नाच्नु भएको देख्दा म पनि सँगै नाचेँ। साँच्चै रमाइलो भयो आजको बसाइ। तपाईँलाई यो भिडियो मनपर्छ भने पक्कै पनि एक सेयर गरिदिनु होला। सिङ्गर शर्मिला श्रेष्ठ पेज, शर्मिला श्रेष्ठ युट्युब च्यानल, इनहाउस क्रिएसन फेसबुक पेजलाई तपाईँले अझ धेरै सेयर गरिदिनु होला। र कतिपय तपाईँहरूको दिमागै गलत छ, गलत कमेन्ट नगरिदिनु होला, म यो भन्न चाहन्छु। र जसले साँच्चै जीवन बुझ्नु भएको छ, जगत बुझ्नु भएको छ, उहाँले कहिले पनि यो भिडियोलाई इग्नोर गर्नुहुने छैन, सेयर गर्नुहुनेछ भन्दै भन्दै हाम्रो सिङ्गो यो नेपाल युथ क्लब टिम बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.